हेलो सबैजनालाई स्वागत छ मेरो छोटो ब्लगमा। आज चाहिँ हामी मोमो बनाउन गइरहेको छौँ अनि छोटो ब्लग लिएर तपाईँहरू माझमा सेयर गर्दैछु।
हामी चाहिँ आज मोमो खाने। टमाटर यहाँनिर चाहिँ झोल बनाउँदै गरेको हाम्रो बहिनीले।
टमाटर राम्रो पिसिएन तर होस् उनीहरू हुन्छ।
पाकिन्छ हौ यो टमाटर त। यहाँ चाहिँ के के लगाएको छ बहिनी?
सिलाम बदम यो सबै लाग्छ। अब यो उयो लगाउनु
सिलाम, बदम, टमाटर, खोर्सानी, नुन, हुचिङ अनि त्यसपछि
खुर्सानी, अब हुचिङ लाउनु पर्यो। उमाल्यो खायो।
त्यति सजिलो लाएर पिसेर। अब चाहिँ मोमो बनाउने। यो चाहिँ झोलको लागि बनाएको, झोलको लागि।
हाम्रो झोल चाहिँ आफ्नो आफ्नो तरिकाको झोल हो यो, आफ्नो स्टाइलको झोल हो यो।
स्टाइल स्टाइल हुन्छ नि यो। सक्नुहुन्छ। कुक चाहिँ यता छ है, कुक, हाम्रो कुक, हाम्रो कुक,
नदेखाउनु चिया।
के के लाउनु रे म? यो खोर्सानी छ अरू?
चिकन कुक यता छ है।
खोर्सानी छ, रातो खोर्सानी।
उयो हो प्याकेटमा किमा यहाँ छ हौ मोमोको।
किमा चाहिँ यता छ। यो चाहिँ भेजको बनाएको।
नन भेज हौ,
ए अहिले नन भेज भेज चिकन लगाएछ।
देखेन चिकन?
ए अघि भेज भन्दै थिएँ त अनि।
भेज त अर्को पो भेज बनाएको।
भेज उहाँ छ हौ।
ए यो नन भेज रहेछ, चिकनको रहेछ। तर चिकन चाहिँ देखा पर्दैन रहेछ, हल्का प्याज प्याज ज्यादा छ।
चिकन देखा पऱ्यो नकाटिकन लाउँदा पनि भयो त अन्त।
चिकन अनि प्याज अनि बन्दाकोपी चाहिँ हो हाम्रो आँटाको डोल्ला। यो चाहिँ आँटाको बनाएको, मैदाको होइन। हाम्रोमा चाहिँ मैदाको साह्रै खाँदैन अनि आँटाको बनाएको। त्यति झिँगा पनि आएछ हौ। यो रातो रातो चाहिँ के भन्छ, हाम्रो बहिनीले बिटरुट लगाइदिएको अरे हल्का बिटरुटको पानी, पानीमा भिजाएर बिटरुटको यो भएर रातो रातो देखेको।
बिस्कुट पानी आँटाको
चाहिँ मेन भेज चाहिँ यता रहेछ नि त, ए कोपी र प्याज मात्रै। यो चाहिँ हाम्रो बोजूको लागि, बोजूले चाहिँ मासु खानुहुन्न। अनि यो चाहिँ हो अचारको लागि टमाटर अनि सुकेको खोर्सानी फ्राई गरेर पिस्ने आँटेको। नुन पनि लगायो हाम्रो छोटकीले 2 चम्ची।
अन्त अब
अब के लाउने हेर्न सक्नुहुन्छ, क्या दामी भयो झोल, एकदम मिठो मिठो।
फिलहाल
यो चाहिँ हो बिटरुटको पानी। आँटामा चाहिँ हामीले यो लगाएर चाहिँ गुनेको, आँटा गुनेर चाहिँ अलि रातो रातो भएको बिटरुटको पानी हो यो चाहिँ। अब चाहिँ डोल्ला हुन सुरु भयो। यो चाहिँ डोल्ला बनाउनुपर्छ। मेरो हातको गति पनि कस्तो भइरहेछ, सफ्ट भएछ है आँटा त। अघि गुनेर राखेको नि मुछेर। सक्नुहुन्छ साथी, हाम्रो बहिनीले चाहिँ अब डोल्ला बनाउनु सुरु भयो। अब चाहिँ सुरु भयो मोमोको रोटी बेल्नलाई चाहिँ।
एउटा डल्लो खै डल्लो
यहाँ एकजना रोटी यति बेल्यो, यहाँ एकजना बहिनी, यो चाहिँ हाम्रो मोमो बनाउने बहिनी चाहिँ यता
एउटा हायरमा ल्याएको छ हामीले, हायर गरेर।
आगोमा बनाउनु लागेको। ग्यासको दाम बढेर बिजोग भएको छ हाम्रो बहिनीहरूलाई, आगोमा बनाइराख्नु परेछ। ला है रोटी पनि टाले पनि, ला टाले पनि
टालिदिइहाल्छ नि, के छ र, जुगाड जुगाड लगाइदिइहाल्छ नि, के छ र।
जुगाड लगाएको हाम्रो बहिनी चाहिँ यता खेताला बोलाएको एकजना बहिनीलाई चाहिँ। यो चाहिँ हाम्रो छुट्की बहिनीले चाहिँ रोटी बिगार्दै बनाउँदैछ। बड्कीले यता स्टार्ट गरिसक्यो, यता पार्नु स्टार्ट भयो। आँटाको चाहिँ अलिक साह्रो पर्छ नि बहिनी पोको पार्नु,
त्योमाथि हामीले लाउँदै गर्दा
खानु चाहिँ मिठो, सेहत के लिए अच्छा होता है आँटा।
स्लो डाउन, छिटो नगर, म एक्लै छु, तिमीहरू दुईजना भयो।
बिचरालाई थाकिसक्यो।
पाकि नसक्दै म पनि थाकिसक्यो, पाकि नसक्दै थाकिसक्यो।
हामीले सबै बनाइसकेर खाने बेलामा चाहिँ मजाले पानी आइदियो भने कस्तो दामी हुन्छ।
ओइ स्टोन पेपर सिजर खेल्नुपर्छ जसरी पनि आज चाहिँ। त्यो पनि हालिदिनु ल भाभी तपाईँ, युट्युबमा हाल्नु ल भाभी तपाईँ।
आज यस्तो छ फेरि ल
स्टोन पेपर सिजरवाला
ए म त खान्छु, म त खेल्दैन यस्तो खेल्दैन।
बनाएर हत्तु भएको र,
ऱ्याङ्क जाँदाखेरि यस्तै हरामी त हो।
ल खेल्नु ल, म बनाउँछु नि भिडियो।
के भयो खेल्नु तपाईँहरूले?
बनाएर हत्तु भएको र नखाएर मस्त तिमीहरू
भाइसँग चाहिँ खेलेर लाग्यो
अँ त्यही त।
यो खेलिबस्छ।
नखेल्नु, म उतैसँग खेल्छु कि भाभी र म खेल्नु आज मुकबाङ।
एक्लै खेल्नु, एक्लै खेल्नु फेरि आफ्नो भए खाँदै कुद्दै।
ल ल
बाबा भाभीले त फेरि खतरा खाइदिन्छ एकैछिन, म त खानै सक्दिनँ।
पैसा खेल्ने भने चाहिँ खेल्छु, पैसा खेल्ने भने चाहिँ खेल्छु।
च्यालेन्ज पैसाको 5 रुपियाँ।
च्यालेन्ज खेलौँ। 200 रु।
आमा, 200मा भातामा त बिल्डिङ ठडाउँदै बहिनी।
200 अरे लु, म त खान्न बरु, म झन् सबसे ढिलो खान्छु।
च्यापचुप भइहाल्यो। पैसा भन्ने बित्तिकै च्यापचुप भइहाल्यो।
को चाहिँ म?
ऊ त्यसो भए खेल्छु, खान्छु चुप लागेर अरे।
म ढिलो खान्छु, मलाई थाहा छ म हार्छु हार्छु, अन्त म किन चाहिँ पैसा।
ए पैसामा होइन हौ, खोर्सानी ढेडी टोक्ने।
ए त्यस्तोहरू होइन,
बै पिरो पो अरे।
ए अन्त सुरुमा त कहाँ अन्त
पैसा खेला, पैसा खेलेर
स्टोन पेपर सिजर खेल्ने मजा आउँछ हौ।
त्यस्तो,
पेपरमा त जसले जित्छ।
सुरुमा त त्यस्तो हुँदैन नि त, सुरुमा त पैसाको हुँदैन नि त।
होस्, हामी पैसा दिएको खेला सुरु गर, पैसाको खेला।
लु हेर, लु तिमी र म खेलौँ त त्यसो भने 50-50 रुपियाँको ल।
तिमी सानो पाउने पैसा दिन्छु तँलाई।
भाउजू र म 50-50को
हँ? ल
यसो पैसा देखेर सुन्यो, ओइ पैसा सुनेर पनि यसो खेल्नु मन लागोस् न हौ।
जितेको जस्तो पनि लाग्दैन, हारेको जस्तो पनि लाग्दैन त्यसमा चाहिँ।
लु हेर, आमामामा भनेपछि हाम्रो बहिनी त धनी भएर रहेछ क्या
खेल्छु अब त जित्छु जित्छु भन्ने खालको।
200
नि। ममता ब्यानर्जीले खतरा धनी बनाउँछ नि।
पुरै धनी ममता ब्यानर्जीले पुरै आशीर्वाद दिएछ नि त।
अब फेरि अर्को महिना टुप्लुक्क बसिहाल्छ होला 15। हामी पो बिजोग भयो।
मेरो त छैन, हामीलाई त दया गर्ने कोही छैन।
ए हो त, दिदीहरूको महिना महिना पछि नि पस्छ पो त।
ए हजुरको पनि आउँछ त महिना महिना अब।
कसको मेरो?
लक्ष्मी भण्डारको के हो तपाईँको चाहिँ?
खोइ अहिलेसम्म आएको छैन।
पस्छ लक्ष्मी भण्डारको अलिक प्रोसेसमा।
अस्ति भर्खर भरेको नि कहाँ पाउँछ त?
बहिनीको भन्दा ढिलो भरेको मैले, ए होइन एक दुई दिन ढिलो भरेको, बहिनीको आएर पनि सकिसक्यो।
महिना महिना पसिहाल्छ नि 1500 रुपियाँ।
मेरो त युवा साथीको हो नि त, युवा साथीको अब त्यो पुरै
2 महिनामा 3000
तर अनलाइन हो नि
अत्तरिरहेको छ।
बहिनी लुगा।
तिम्रो।
हाम्रो खै त, म पनि त कति लुगा किन्दै किन्छु।
कति लुगा किन्थेँ होला म 1500 पसेको।
त्यो के गरेको यस्तो, के गरेको? बिग्रियो भने यसो नगर ल, बिग्रियो फेरि गरेर बेल्नु है।
लु कम्प्लेन आए, कम्प्लेन आयो।
यहाँ सेफले यहाँ एकदम
Whatever.
सुने त।
कलरै देखेन
सेफ कर्नर
खतरा छ नि हाम्रो सेप त फेरि।
खालि सेफले मात्रै चम्काउनु पर्छ खाऊँ भनेर, अरूले त कसैले चम्काउँदैन
अब यो भिडियो हेरेर आइहाल्छ अब बच्चाहरू।
खोइ त अब जाँगरै
खाऊँ भनेर।
मैले भनेको त अस्तिदेखि तँ त
चल्दैन, के गर्नु।
चकटे दिन्छ के जाँदैन
बिमारी थिइस् नि, तँ त बिमारी थिइस् नि, तर कसले बिमारी हुनु भने?
यसरी कहिले यसरी ओइ दिदी यस्तो दिदी बुवा बनाउँ न होइन, ओइ बहिनी बनाउँ न होइन, मिलेर ओइ यस्तो बनाउँ न पनि छैन।
अब तिमी जस्तो सेफ कहाँ हो त अनि?
अब हामीलाई ल्याउँदैन डाइरेक्ट बनाउँदैनस्
दिदीबहिनीहरूको कुरा सुन्दै बस्नु पऱ्यो।
बुवा, डाइरेक्ट आएर त फुपू त के हो न।
आमालाई माग्नुहोस् न।
हिजोको कपले मेरो अरे।
ए फुपू आमालाई माग्नु न, आमालाई। हाम्रो घरमा 1-2 बजीखेर मात्रै सुनसान हुन्छ, नभए त्यहाँदेखि फेरि 2-3 बजीदेखिको त फेरि स्टार्ट
अँ त्यहाँदेखि त हल्ला बिहान 11 बजीसम्म हुन्छ नि,
3 बजीदेखि स्टार्ट थियो, आज झन् 3 बजी नै।
11 बजीसम्म हुन्छ हल्ला।
म एकछिन भित्र बस्नु पनि पाएन अनि आमा।
हल्ला खल्ला स्टार्ट, ग्याल्याङ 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 भइहाल्छ।
बहिनीहरू सबै गइहाल्यो भने काकी आमा र म मात्रै हुन्छ होइन, त्यतिखेर अरू बाजेहरू आयो भने मात्रै हल्ला गर्छ।
ए फुपू आमालाई माग्नु, आमा छ, आमा छ, आमा आमा पनि फेरि भित्र बसेर
नभए त सुनसान नै हुन्छ। आमालाई
पर्खिनु, म आएँ, म आएँ फुपू। बाउ छोरा यहाँ,
टिङ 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 गर्छ।
बाउ छोरा यहाँ मोमो बनाएको हेरिरहेछ है। सानो सानो टाटा।
बाई बाई गरिदिनु, टाटा ल त्यो गर्नु।
मेजोरले खोइ मेजोर ताली होइन हौ मेजोर।
अरे अरे बा, खोइ मेजर, खोइ मेजर, खोइ।
ए मेजोर गरेको त।
ए ताली मारेको। अँ
हेस गर्नु सानो, हेस।
ओ यस ए ल।
ल
सबै कुरा सकेर हाल्नु न फेरि।
ल
तिमीले एउटा पोस्ट
बाउ छोरा जानु पछाडि, उता जानु न अगाडिपट्टि।
ए भक्क धुलो उडाएर आएछ।
बच्चाहरू खेलिरहेछ हेर्नु जानु त।
तपाईँको युट्युब फ्यामिलीलाई देखाएको छैन?
धुलो उठ्छ कहाँबाट उठ्छ हाम्रो घरमा चाहिँ, त्यो आँगनमा चाहिँ
तपाईँको हस्बेन्ड नानी सँगै देखाएँ अस्ति।
देखायो त अस्ति, अहिले पनि बनाइसक्यो
के हो भाउजू?
उसको हस्बेन्ड बच्चा
मेरो।
अस्ति भाउजू त्यो भिडियो क्या हामीले सिबी झारेको क्या, त्यो भिडियो मलाई पठाउनु न भनेको खै।
ए मैले ल मेरोमा छ त।
सिमी झारेको हाल्नु भयो भाउजू? हेरेको नि थिएन भाउजूको भिडियोहरू पनि बिर्सिसकेँ मैले।
कहाँ हेरिदिन्छ त अब, खालि ठुलो ठालोको हेर्ने मान्छेहरू, म जस्तो भुस्से भासेको कहाँ।
म कोरियाको हेर्छु,
हामी ड्रामा हेर्ने मान्छे हो, ड्रामा। हामी युट्युबहरू हेर्दैन, हामी
ड्रामा हेर्ने हो हामी।
आफ्नै भिडियो पनि त हेर्दैन भनेपछि के भन्नु त।
आफूलाई हेर्नु कस्तो अप्ठ्यारो
त्यही त अस्ति मैले क्या बनाएको थिएँ भिडियो, हालिहालेको थिएँ नि फेरि अलिकति हालिहालेको।
न मुख टेढो छ न नाक बाङ्गो छ, त्यो हेर्नु।
हेर्दैन, हेर्दैन, जरुरी हामीलाई मतलब छैन।
आयो मतलब छैन अरे अब।
लगेर भिडियो बनाइहाल्छ, हालिदिइहाल्छ, हालिहाल्यो भयो। अब हामीले निकाल्नु पो सक्दैन,
राम्रो यसो थाहा हुन्छ नि क्या है, यति सल्लाह गरेर हामीले यस्तो बनाएको।
किन निकाल्नु भने म निकाल्नु नसक्ने बनाइहाल्छु नि।
किन निकालौ त?
कस्तो यो डोला त क्या
युट्युबबाट चाहिँ कसरी निकाल्छ भिडियो चाहिँ मलाई थाहा पनि थिएन।
सक्दैन हौ।
डाउनलोड गरेर लिङ्क उयो गरेर।
ए अँ, डाउनलोड गरेर
चाहियो भने दिहाल्छु त हौ म,
हामीलाई के किन।
मलाई त सिबी झारेपछि दिनु न, भइहाल्यो, अरू चाहिएन मलाई।
किन माग्यो भने निकालिबस्नु। कति मिनटको?
अब आँप हार्भेस्ट गरेको पनि त हालिदिनु क्या त भाभी यार, ठुलो भएर।
अघि भाउजूको रुखमा चढेको पनि बनाउनु पर्थ्यो रहेछ।
त्यही त नि, आमको रुखमा चढेको है।
आँपको बनाउँदा मैले भन्थेँ नि तपाईँलाई, त्यसमा त्यो 2x वालामा बनायो भने दामी हुन्छ तपाईँको। दिनभरि बच्चा खेलाएको, काम गरेको फेमस भयो।
अहिले त खालि बोकेरै यो गर्नुपर्छ त। अब अलिक कुद्ने भएपछि नि, कुद्ने भएपछि चाहिँ एक जग्गा छोडिराख्यो हो।
त्यही ठुलो भएर चाहिँ
अनि चाहिँ
गयो न पछि पछि कुद्न नि फेरि तपाईँको छोरी।
काम गरेको भिडियो हाल्नु। कुद्नुहोस् न त अनि।
अहिले त दिमाग खराब, एउटा त नानी भने हो, एउटा घर भने।
उनको चाहिँ घर सफा गरेको, पुसेको, खाना बनाएको हाल्दै बस्नु मात्रै दिदीको। त्यस्तै गरेर पनि मान्छेहरू फेमस हुँदो रहेछ तर उनीहरू एउटा आन्टीले त्यस्तै गर्छ, लुगा त कत्रो धुन्छ नि आमा, घर सफा गरेर म थकै मलाई पो ढाँट पुगेर आउँछ आन्टीले घर सफा गरिदिएको।
खै म त हुँदिनँ होला हौ फेमस त।
हाम्रो डेलीको भाँडा मोलाएको देख्यो भने फेमस हुन्छ।
अनि
कतिखेर भाँडा मोल्नुपर्छ घरमा, घरको डेली भाँडा मोलेको आयो भने
ठुलो आमा अलिक भाँडा धेर भयो भने फुलिहाल्छ हो।
उसलाई लाग्दिनुपर्छ यति भाँडा धुपारी मस्काएको मस्काएको।
कसले मस्काउँदैन, खालि मलाई भन्छ, मलाई भन्छ होइन, मलाई थुपारी राखेको होला नि भन्छ।
होइन, उसलाई लगाएको हुँदैन, त्यस्तै त रिसाउँछ। अब हो अब हो भन्छ, ल उसलाई नलगाओस् है, भ्याएन धुल भन्छ, ल उसलाई कसरी धुनु लगाओस् त।
उसलाई कसैले कर लाग्छ सुतिराख्दा पनि उसलाई केही भन्दैन।
तपाईँ जानु न जानु, तपाईँ धुन्छ त, हामी जसले देख्यो त्यसले धोइहाल्छ त भन्नु।
सक्छ भएको उसलाई काम गर्ने बानी भएर त्यो कसैले गरेन भने उसलाई गर्ने
ल अब चाहिँ म डाइरेक्ट पकाएको देखाउँछु ल। भयो, दिदीबहिनीहरूको यो गफडी बात कहिले
पकाएको। अब यो
गफ भयो।
सक्दैन रहेछ।
हाम्रो यो गफ त चलिबस्छ नि अन्त।
ल ल अब चाहिँ डाइरेक्ट पाकेको ल, म गएँ,
ओके,
बाई बाई सबैजना गाइसहरूलाई।
यो हालेको हुँदैन अन्त। ए
ए पर्ख हुन्छ। हाम्रो मोमोको डिजाइन चाहिँ यस्तो छ है, हाम्रो बहिनीले खतरा बनाउँछ नि।
जा उ त्यो ल
डल्लो बनाउँदै गर बहिनी, डल्लो बनाउँदै गर न।
धोका गरेको, धोका गरेको तैँले उता बेल्दै गर न, एउटा बनाउँदै बस्नु भन्छ भन्छ चुप लाग्छ
दुईजना बेल्ने, एकजना बनाउने।
आफ्नो बहिनी मेरो खिलाफ भयो आज।
अहिले
पुरा ब्ल्याकमेल गरिदिनु क्या।
त्यो ब्ल्याकमेल त्यो केही होइन त्यो त।
होइन नि।
तुम मेरे बराबर के गरेको
मिसी बुझाइ त्यो चाहिँ खतरा लाग्छ मलाई।
मिस ह्यान्डसम भन्यो,
मिसी बुझाइ आज, मिसी ह्यान्डसम आज तपाईँ नेपाल
मिस ह्यान्डसम पनि भन्छ त। कमेन्ट सेक्सनमा खतरा हुन्छ त।
कस्तो हाँसो लाग्यो म कमेन्ट सेक्सनमा। खोइ मैले एउटा कमेन्ट राखिरहेको छु,
अस्ति हामीले तपाईँले भिडियो हालेको डोनट देखेर एन्ड्रुहरू उहाँ पुरै यस्तो भने अरे, ल भर्खर 12 मिनट त भएको छ, जुम जुम भनेर एन्ड्रु
ए अँ
भोलि पर्सिबाट लाउनु भएको थियो नि भाउजूले, अन्त भर्खर 12 मिनट भयो, आज छिट्टो जाउँ भनेको क्या,
खाएर हगेर दिन्छ।
हँसाएर छ्याप्पै ठुलो भएन यो, यता यता ठुलो के छ
तिमीहरूले बेल्नेलाई अन्दाज थाहा हुँदैन, यस्तो डल्लो सामान देखाउने।
त्यही त,
कलर पनि दामी देख्यो नि मोमोको, रातो रातो नि।
अलिक डार्क उयो गरेको हुन्थ्यो।
अझै डार्क हुन्छ, डार्क।
अब मैले अब
ठिकै छ हौ यतिकै।
ठुलो भयो यतिकै थियो त हौ, अघि यतिकै थियो त अनि अघि
अन्त ठुलो आमाको यति धेरै भयो त है बहिनी।
ठुलो आमाको धेरै भयो, ठुलो आमालाई एक मक्टु ठिकै हुन्छ होला नि।
आमा
ए त राख्न, धेरै भयो नि, हामी पनि खानु त।
हामीलाई मासु मिसाउनु पर्छ भनेको यो किमा।
होइन, एक मक्टु यत्रो धेरै हुँदैन?
ठुलो
कति पिसेस छ हौ यो?
ए ठुलो आमाले खान्छ।
आमालाई आरामले पुग्छ यो, उसलाई ठिकै हुन्छ होइन। अब हाम्रो यो किमा उब्रे बेसी भयो, अब यो मासुमा हाल्दा हामी मिक्स गर्नुपर्छ।
अँ यो भएको अब
ठुलो आमालाई भएको लु।
हेर्न सक्नुहुन्छ साथीहरू, मोमो बनाएर पनि पाकिसक्यो। अब चाहिँ खानु लागेको। यो चाहिँ हो झोल। अब चाहिँ म झोल मोमोमा लगाएर खान्छु। झोल चाहिँ अलिक पातला भएछ, धेरै पिरो भएछ, म चाहिँ यति नै खान्छु। यो एक जग्गामा चाहिँ अहिले हाल्दिनँ, किन अहिले चिसो भइहाल्छ होला। त्यो चाहिँ मेरो हस्बेन्डको लागि, यो चाहिँ मेरो लागि। चाहिँ म खानु जाँदैछु। अब हाम्रो डिनरमा बनाएको यो मोमो चाहिँ। अब चाहिँ मेरो डिनर सुरु भयो। साथीहरू, तपाईँहरूले चाहिँ के खानुभयो डिनरमा?